बितेको 7 महिनामा 40 अर्ब 28 करोडको वैदेशिक लगानी प्रतिबद्धता। चुनाव प्रचार प्रसार सुरु गर्नु अगाडि दलहरूलाई निर्वाचन आयोगको 64 बुँदे निर्देशन। आजदेखि देशैभर मतदाता शिक्षा कार्यक्रम पनि सुरु। नौमुरे जलविद्युत आयोजना वर्षौंदेखि अलपत्र। धार्मिक सद्भावलाई समाजको पहिचानको रूपमा स्थापित बनाउनु पर्नेमा लुम्बिनीका मुख्यमन्त्री आचार्यको जोड। तमघास बुर्तिबाङ 132 केवी प्रसारण लाइनको परीक्षण सुरु। र टी20 विश्वकपमा लगातार तेस्रो हारसँगै नेपाल समूह चरणबाटै बाहिरियो। वेस्ट इन्डिज सुपर 8मा सुडानमा 3 दिनमै 6000 भन्दा धेरै मानिस मारिएको संयुक्त राष्ट्रसङ्घको दावी। नमस्कार। समुदायका लागि संचार र विकास संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जले सन्धिखर्कमा तयार पारेको साँझ 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौं स्थानीय खबरका प्रसङ्गहरूबाट। राष्ट्रिय जनमोर्चा अर्घाखाँचीको तर्फबाट आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको उम्मेद्वार पशुपति ढकालले कुशासनको अन्त्य, जनतामा फैलाइएको भ्रमको चिरफार र बलियो संगठन नै आफूले चुनाव जित्ने आधार भएको बताउनु भएको छ। आज भूमिका स्थान 7 को विभिन्न स्थानमा जनतासँगको भेटको क्रममा उहाँले यस्तो बताउनु भएको हो। नेपाल सङ्कटोन्मुख राजनीतिक अवस्थामा पुगेको, शासन प्रणालीको अवस्था ठिक नभएको र राष्ट्रिय सार्वभौम सत्तामाथिको चुनौतीलाई पार लगाउन राष्ट्रिय जनमोर्चाले चुनाव जित्नुपर्नेमा उहाँको जोड छ। विगतका सरकारले जनताको अपेक्षा अनुसार सुशासन दिन नसकेको, विकासका सपना बाँडे पनि व्यवहारमा फेल भएको उहाँको अर्को आरोप छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउने प्रतिबद्धता जनाउँदै राष्ट्रिय जनमोर्चा अर्घाखाँचीको तर्फबाट उम्मेद्वार ढकालले सार्वजनिक स्रोतको दुरुपयोग रोक्न कडाई गरिने बताउनुभयो। यसपालि भोट दिँदा विवेक पुर्याउन मतदातालाई उहाँले आग्रह गर्नुभएको छ। कसैको प्रलोभनमा नपरी एजेन्डा र क्षमता हेरेर मतदान गर्न उहाँले अपील गर्नुभयो। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा अर्घाखाँचीमा राष्ट्रिय जनमोर्चाका उम्मेद्वार ढकालसहित 15 जना चुनावी मैदानमा उत्रिएका छन्। यता उम्मेद्वार पशुपति ढकाललाई जिताउने तयारीका साथ चुनावी मैदानमा उत्रिएको राष्ट्रिय जनमोर्चाले सन्धिखर्क 8मा अगुवा कार्यकर्ता भेला सम्पन्न गरेको छ। भेलाले पुष्करनाथ बन्जाडेको संयोजकत्वमा निर्वाचन परिचालन समिति, कृष्णप्रसाद भूषाल संयोजक रहेको आर्थिक व्यवस्थापन समिति र तुलसा बन्जाडे संयोजक रहेको प्रचार प्रसार समितिको गठन गरेको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीबाट पछिल्लो एक हप्तामा 123 जनाले नयाँ नागरिकता लिएका छन्। आइतबारदेखि शुक्रबारसम्म त्यहाँबाट वैवाहिक अङ्गीकृत नागरिकता एक सहित 123 जनाले नयाँ नागरिकता लिएको सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेले जानकारी दिनुभयो। उहाँका अनुसार 141 जनाले नागरिकता प्रमाणपत्रको प्रतिलिपि बनाएका छन्। गुल्मीमा नयाँ नागरिकता लिने भन्दा प्रतिलिपि बनाउने प्रत्येक हप्ता बढी नै देखिएका छन्। एक हप्तामा नाबालक परिचयपत्र 6 जनाको गराइएको छ। राहदानी आवेदन सङ्कलन 125 र राहदानी वितरण 118 जनाको गरिएको छ। राष्ट्रिय परिचयपत्रको आवेदन सङ्कलन 393 जना, राष्ट्रिय परिचयपत्र वितरण 280, दलित जनजाति पारिवारिक विवरण एवं अन्य प्रमाणित 21 जनाको गरिएको छ। यो साता एउटा संस्था दर्ता र 5वटा संस्था नवीकरण गरिएको छ। हात हतियार नवीकरण नामसारी नभएको सहायक प्रमुख जिल्ला अधिकारी गैरेले जानकारी दिनुभएको छ। पाल्पाको रामपुर नगरपालिका 5 बेझाड स्थित भत्किएको पुरानो शिवालय मन्दिर निर्माण सुरु भएको छ। 2081 असोजमा वर्षाका कारण भत्किएको 42 वर्ष पुरानो मन्दिरको शिवालय आज महाशिवरात्रिको अवसरमा शिलान्यास गरिएको हो। रामपुर नगरपालिकाले कार्यालय परिसरमा रहेको शिवालय भत्किएपछि राधाकृष्ण मन्दिरको नजिकै मन्दिर निर्माण थालेको हो। पुरानो शिवालय मन्दिर भत्किएपछि सरोकारवालासँग छलफल एवं सुझाव पश्चात नगरपालिकाले साबिकको मन्दिर भएको स्थानभन्दा उत्तरतर्फको खाली स्थानमा मन्दिर निर्माणको काम सुरु गरेको बताइएको छ।
अर्घाखाँची र प्युठानको सिमानामा रहेको नौमुरे जलविद्युत आयोजना वर्षौंदेखि अलपत्र अवस्थामा रहेको छ। निर्वाचनको बेला विशेष प्राथमिकता पर्ने नौमुरे योजना चुनावपछि भने खासै चासोमा आउँदैन। निर्वाचनको समयमा हरेक दलका उम्मेद्वारले जोडतोडका साथ नौमुरे जलविद्युत आयोजनालाई चुनावी नारा बनाउने गर्दछन्। चुनावपछि भने खास चासोमा नपर्ने गरेको स्थानीयको गुनासो छ। 3 महिना लामो समय खर्चिएर 2043 सालमा सर्वेक्षण गरिएको नेपालकै नमुना नौमुरे जलविद्युत आयोजना अहिलेसम्म पनि सञ्चालनमा आउन नसक्दा बेवारिसे बनेको छ। अर्घाखाँचीबाट चुनाव जितेर टोपबहादुर रायमाझी ऊर्जा मन्त्री भएको समय उहाँले सिद्धगङ्गा 7 लामातालमा नौमुरे बहुद्देश्य आयोजनाको कार्यालय उद्घाटन गर्नुभयो। त्यसबेला कार्यालयमा कर्मचारी समेत आए, तर अहिले कार्यालय सञ्चालन मात्रै रहेको छ। चुनावको बेला नौमुरे जलविद्युत आयोजना सञ्चालन गर्ने र रोजगारी सिर्जना गर्ने आश्वासन बाँडे पनि सत्तामा पुगेपछि यसतर्फ कसैको ध्यान पुग्न नसकेको स्थानीय बासिन्दा झकबहादुर राउतले गुनासो गर्नुभएको छ। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि रूपन्देहीमा 155 जना मतदाता शिक्षा स्वयंसेवक परिचालित भएका छन्। आम मतदातालाई मत अधिकारको महत्व र मतदानको प्रक्रियाको विषयमा जानकारी दिने उद्देश्यका साथ आजदेखि मतदाता शिक्षा कार्यक्रम सुरु गरिएको हो। रूपन्देहीका 5 निर्वाचन क्षेत्रका 155 वडामा 15 दिनको लागि मतदाता शिक्षा स्वयंसेवक परिचालित गरिएको जिल्ला निर्वाचन कार्यालयका प्रमुख कल्पना अर्यालले बताउनुभयो। प्रमुख आचार्यका अनुसार हरेक वडामा एकजना मतदाता शिक्षा स्वयंसेवक र प्रत्येक स्थानीय पालिकामा एकजना अनुगमनकर्ता परिचालन गरिएको छ। नेपाल प्रेस युनियन नवलपरासीका निवर्तमान अध्यक्ष पुरुषोत्तम सुवेदीले काङ्ग्रेस एवं प्रेस युनियन दुवैबाट अलग हुने घोषणा गरेका छन्। आज एक प्रेस विज्ञप्ति जारी गर्दै उनले दुवै संस्थाबाट राजीनामा दिएको सार्वजनिक गरेका हुन्। विज्ञप्ति अनुसार सुवेदीले नेपाली काङ्ग्रेसको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको घोषणा गरेका छन्। साथै युनियनको साधारण सदस्यबाट समेत अलग भई संस्थासँगको औपचारिक सम्बन्ध अन्त्य गरेको जानकारी गराएको खबरमा लेखिएको छ। नेपाल विद्युत प्राधिकरणद्वारा गुल्मी सदरमुकाम तमघासबाट बुर्तिबाङसम्म निर्माण सम्पन्न भएको 132 केभी डबल सर्किट प्रसारण लाइनको आजदेखि परीक्षण सुरु गरिएको छ। बुर्तिबाङ, पौदी अबराई, तमघास, सन्धिखर्क गोरुसिंगे 132 केभी प्रसारण लाइन आयोजना अन्तर्गत निर्माण गरिएको उक्त लाइन गुल्मी र बागलुङको विभिन्न स्थानीय तह हुँदै विस्तार गरिएको हो। गुल्मीको रेसुङ्गा 7 को उनाए चौर स्थित तमघास सब स्टेसनबाट बागलुङको ढोरपाटन 2 खल्टुबोट स्थित बुर्तिबाङ सब स्टेसनसम्मको प्रसारण लाइनमा 132,000 भोल्ट क्षमताको विद्युत परीक्षण र विद्युत प्रवाह गरिने प्राधिकरणले जानकारी दिएको छ। उक्त प्रसारण लाइन आजदेखि 2 दिनसम्म परीक्षण गरेपछि मात्रै नियमित सञ्चालन गरिने तयारी गरिएको विद्युत प्राधिकरणका आयोजना प्रमुख मनोज चौधरीले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले महाशिवरात्रि पर्व 2082 को अवसरमा धार्मिक सहिष्णुता, सहअस्तित्व र सद्भावलाई समाजको पहिचानको रूपमा मजबुत बनाउन आह्वान गर्नुभएको छ। धार्मिक आस्थालाई पर्यटनसँग जोडेर प्रदेशको समृद्धिको आधार बनाउन सकिने उहाँले स्पष्ट दृष्टिकोण अगाडि सार्नु भएको छ। मुख्यमन्त्री आचार्यले स्वदेश तथा विदेशमा रहेका सबै नेपाली दिदीबहिनी एवं दाजुभाइमा सुस्वास्थ्य, शान्ति, प्रगति र समृद्धिको कामना गर्दै महाशिवरात्रि पर्वको शुभकामना व्यक्त गर्दै भगवान शिवको आराधनासँग जोडिएको यो पर्वले आत्मसंयम, सकारात्मक चिन्तन र सदाचारको मार्गमा अगाडि बढ्न प्रेरणा दिने विश्वास व्यक्त गर्नुभएको छ। अहिले तपाईँ साँझ 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा अब राष्ट्रिय खबरका प्रसङ्गहरू। निर्वाचन आयोगले आजदेखि सुरु गरेको मतदाता शिक्षाले बदरमतको प्रतिशत घटाउने अपेक्षा गरेको छ। यसपटक डिजिटल मतदाता शिक्षालाई थप प्रभावकारी बनाइएको आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताउनुभयो। अघिल्ला 3 चुनावमा बदरमतको प्रतिशत क्रमशः बढ्दै गएको छ। 2079 सालमा 5.19%, 74 सालमा 5.16% र 2070 सालमा 4.96% मत बदर भएको देखिन्छ।
48 सालदेखि यताका चुनावमा सबैभन्दा कम बदर मत 2056 सालमा 2.75% मात्रै भएको देखिएको छ। सूचना अधिकारी घिमिरेका अनुसार औसतमा झण्डै 65% मत खस्छ भने झण्डै 5% मत बदर हुने गरेको छ। बाँके, रोल्पा, सल्यान र जाजरकोटमा 7 देखि 9% सम्म मत बदर भएको देखिन्छ। मनाङ, मुस्ताङ, हुम्ला र भक्तपुरमा सबैभन्दा कम मत बदर भएको देखिन्छ। छाप ठिक ठाउँमा नपर्ने, दुईतिर पर्ने र लतरपतर मसी हुने जस्ता समस्याले मत बदर हुने गरेको बताइएको छ। प्रतिनिधि सभा सदस्य चुनावको लागि आजदेखि देशैभर मतदाता शिक्षा कार्यक्रम सुरु भएको छ। निर्वाचन शिक्षा एवं मतदाता शिक्षा निर्देशिका 2078 बमोजिम आजदेखि मतदाता शिक्षा विशेष कार्यक्रम स्वीकृत भएको सोही अनुसार कार्यक्रम अगाडि बढाउन लागि निर्वाचन आयोगले जानकारी गराएको छ। आजदेखि सुरु भई फागुन 17 गतेसम्म देशैभरका 753वटै पालिकाका 6743 वडामा मतदाता शिक्षा सञ्चालन हुनेछन्। आयोगका अनुसार यो अवधिमा मतदातालाई मत अधिकारको महत्व र मतदानको प्रक्रियाको विषयमा जानकारी दिने मुख्य उद्देश्य छ। यसका लागि एक एकजना मतदाता शिक्षा स्वयंसेवक परिचालन हुन लागेको निर्वाचन आयोगले जानकारी गराएको छ। नेपाली सेनाले आफ्नो स्थापनाको 263औं वार्षिक उत्सव आज देशभर विविध कार्यक्रम गरी मनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यतामा सैनिक मञ्च टुटीखेलमा आज महाशिवरात्रि बढाई एवं सेना दिवस विशेष समारोहको आयोजना गरिएको हो। राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुनुहुन्छ। सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसको रूपमा मनाउँदै आएको छ। सो अवसरमा सैनिक मञ्चमा शिवरात्रि बढाइसँगै परेड, तोप बढाई, कवाज लगायतका सैनिक कला र विविध सांस्कृतिक कार्यक्रम प्रस्तुत हुनेछ। जङ्गी अड्डा मातहत पीर्तना बाहिनी, गण र गुल्मसँगै कूटनीतिक नियोग र शान्ति मिसनमा पनि विभिन्न कार्यक्रम गरी सेना दिवस मनाइने सैनिकका प्रवक्ता राजाराम बस्नेतले जानकारी दिनुभयो। वर्तमान सेनाको साङ्गठनिक स्वरूपको 1819 सालदेखि सुरुवात भएको हो। नेपाली सेना देशभित्र मात्र नभई अन्तर्राष्ट्रिय क्षेत्रमा भरपर्दो र विश्वसनीय फौजको छवि बनाउन सफल भएको खबरमा उल्लेख गरिएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य चुनावको लागि राजनीतिक दलहरूलाई निर्देशन जारी गरेको छ। दलहरूले आचार संहिताको पालना गर्दै प्रचार प्रसार गर्न पाउने दिन सुरु हुनु अगाडि प्रेस विज्ञप्ति निकालेर आयोगले चुनाव प्रचार प्रसारको क्रममा पालना गर्नुपर्ने 64 बुँदे निर्देशन सार्वजनिक गरेको हो। निर्देशन अनुसार राजनीतिक दल एवं उम्मेद्वारले भोलिदेखि 18 गतेसम्म जुलुस, आमसभा र घरदैलो कार्यक्रम गर्न पाउनेछन्। आयोगले चुनावी प्रचार प्रसारमा हिंसा, धम्की, लोभ, लालच र सामाजिक बहिष्कार जस्ता गतिविधिमा कडाइको साथ रोक लगाएको छ। यस्तै मतदान हुने दिनभन्दा 48 घण्टा अगाडिदेखि मतगणना पूरा नभएसम्म कुनै पनि प्रकारको प्रचार प्रसार गर्न नपाइने आयोगले स्पष्ट पारेको छ। मतदानको दिन मतदान केन्द्र र वरिपरि हतियार, विस्फोटक पदार्थ प्रदर्शन वा प्रयोग गर्न पनि नपाइने गरी निषेध गरिएको छ। आयोगले खर्चको सीमा पालना गर्न, मतपत्र दुरुपयोग नगर्न, निर्वाचन आचार संहिताको पालना गर्न सबै दलहरूलाई अनुरोध गरेको छ। निर्देशन उल्लङ्घन गरेमा सम्बन्धित निर्वाचन अधिकृत वा आयोगमा उजुरी दिन सकिने आयोगले जानकारी गराएको छ। अर्घाखाँची हालचालमा अब आर्थिक खबरको प्रसङ्ग। चालु आर्थिक वर्ष 82-83 को 7 महिनामा 40 अर्ब 28 करोड रुपियाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। उद्योग विभागका अनुसार गएको साउन महिनादेखि माघ महिनासम्म 524वटा परियोजनामा यो लगानी प्रतिबद्धता आएको हो। क्षेत्रगत रूपमा हेर्दा कृषिका 14वटा परियोजनामा सबैभन्दा धेरै 21 अर्ब 90 करोड, पर्यटनका 150वटा परियोजनामा 10 अर्ब 86 करोड र उत्पादनमूलक 35वटा परियोजनामा 2 अर्ब 40 करोड लगानी प्रतिबद्धता आएको हो। यस्तै सूचना प्रविधिमूलक 288वटा परियोजनामा 1 अर्ब 25 करोड लगानी प्रतिबद्धता प्राप्त भएको विभागले जानकारी दिएको छ। माघ महिनासम्मको अवधिमा अटोमेटिक रुटबाट 3 अर्ब 25 करोड र अप्रुभल रुटबाट 37 अर्ब 3 करोड रुपियाँ बराबर प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। यो अघिल्लो आर्थिक वर्षको यो अवधिको तुलनामा 13.5 अर्ब रुपियाँले धेरै हो। गएको आर्थिक वर्षको माघसम्म 26 अर्ब 84 करोड 17 लाख रुपियाँ बराबर त्यस्तो लगानी स्वीकृत भएको तथ्याङ्कले देखाएको छ।
आर्थिक खबरको प्रसङ्गपछि अर्घाखाँची हालचालमा अब मौसम सम्बन्धी खबरको प्रसङ्ग। महाशिवरात्रि पर्वको दिन आज देशका उच्च पहाडी र हिमाली क्षेत्रका एक दुई ठाउँमा हल्का वर्षा र हिमपात भएको छ। नेपालमा पश्चिमी वायुको प्रभाव आंशिक रूपमा कायम रहँदै आएको छ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी एवं हिमाली भूभागमा मौसम आंशिक बदली भयो। बाँकी भूभागमा मौसम सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार आज दिउँसोसम्म पनि तराई भूभागका केही ठाउँमा हुस्सु र कुहिरो कायम नै रह्यो। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी एवं हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपात समेत भएको महाशाखाले जानकारी दिएको छ। काठमाडौँ उपत्यकामा आज बिहान 5:45 बजे न्यूनतम तापक्रम 8.4 डिग्री सेल्सियस मापन भएको छ। काठमाडौँ उपत्यकामा हिजोभन्दा चिसो केही बढेको छ। हिजो काठमाडौँमा न्यूनतम तापक्रम 8.9 डिग्री सेल्सियस मापन गरिएको बताइएको छ। मौसमपछि अब यो पनि एउटा खबरको प्रसङ्ग। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 2 रातामाटा निवासी 52 वर्षीय टेकबहादुर खड्का छैठौं पटक निर्वाचन प्रहरीमा खटिनु भएको छ। 2051 को मध्यावधि निर्वाचनमा तत्कालीन म्यादी प्रहरीमा भर्ना हुनुभएका उहाँ आगामी 2082 फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि पुनः खटिनु भएको हो। स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सुरक्षाको जिम्मेवारी पाउँदा उहाँले गौरव महसुस गर्नुभएको छ। खड्काले 2051 सालको मध्यावधि निर्वाचन, 74 र 79 का विभिन्न तहका निर्वाचन एवं 82 को प्रतिनिधि सभा निर्वाचनमा कर्तव्यनिष्ठ भई खटिन पाउँदा खुसी लागेको प्रतिक्रिया दिनुभयो। देशको महत्त्वपूर्ण घडीमा सेवक भएर योगदान दिनु जिम्मेवार नागरिकको कर्तव्य भएको उहाँको बुझाइ रहेको छ। परिवारको लालन पालनका साथै राष्ट्रिय दायित्व निर्वाहका लागि आफूले निर्वाचन प्रहरी रोजेको खड्काको प्रतिक्रिया छ। वैदेशिक रोजगारीको सिलसिलामा भारत, साउदी अरब र कतार रहनुभएका बेला 2056, 64 र 70 का निर्वाचनमा योगदान गर्न नपाएकोमा उहाँलाई ठूलो पछुतो छ। रुकुम पश्चिम स्थित सशस्त्र प्रहरी बल नेपाल 47 नम्बर गुल्मले सञ्चालन गरेको निर्वाचन प्रहरी अनुशिक्षण तालिमको अन्तिम प्रवचन कार्यक्रममा खड्काले राष्ट्रलाई आवश्यक परेमा योगदान दिन पाउनु खुसीको विषय भएको उल्लेख गर्नुभएको छ। अब खेल खबरका प्रसङ्गहरू। एसीसी महिला एसिया कप राइजिङ स्टार्स क्रिकेटमा नेपाली टोली लगातार दोस्रो खेलमा पनि पराजित भएको छ। थाइल्यान्डको बैंककमा रहेको ट्रेड थाई क्रिकेट मैदानमा आज भएको खेलमा नेपाल युएईसँग 18 रनले पराजित भयो। युएईले दिएको 190 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 171 रन मात्रै बनाउन सक्यो। नेपालका सम्झना खड्काले 58, कप्तान पूजा महतोले 53 रन बनाउनुभयो। युएईका सुरक्षा कोटी र हिना होट चन्दानीले 2-2 विकेट लिनुभयो। यसअगाडि टस हारेर ब्याटिङ गरेको युएईले 20 ओभरमा 4 विकेट गुमाएर 189 रन बनायो। युएईका कप्तान ईशा ओझाले 125 रन बनाउनुभयो। नेपालको मनिषा उपाध्यायले 2 विकेट लिनुभयो। नेपाल पहिलो खेलमा पाकिस्तानसँग 30 रनले पराजित हुन पुग्यो। युएईको भने यो लगातार दोस्रो जित हो। युएई 4 अङ्कसहित समूह ए को शीर्ष स्थानमा छ। अब नेपालले समूह चरणको अन्तिम खेलमा पर्सि भारतसँग खेल्ने तालिका छ। प्रतियोगितामा 8वटा टोलीलाई 2वटा समूहमा विभाजन गरिएको छ। समूह चरणका खेलपछि शीर्ष स्थानमा रहने 2 टोली सेमिफाइनलमा पुग्नेछन्। फाइनल खेल यही फेब्रुअरी 22 को लागि तय गरिएको छ। खेलकै अर्को प्रसङ्ग, वेस्ट इन्डिजसँग पराजित भएसँगै नेपाल आइसिसी टी20 विश्वकप क्रिकेटमा समूह चरणबाटै बाहिरिएको छ। भारतको मुम्बईमा रहेको वानखेडे स्टेडियममा आज भएको खेलमा नेपाल वेस्ट इन्डिजसँग 9 विकेटले पराजित हुन पुग्यो। नेपालले दिएको 134 रनको लक्ष्य वेस्ट इन्डिजले 15 ओभर 2 बलमा 1 विकेट मात्रै गुमाएर भेटायो। वेस्ट इन्डिजका कप्तान साई होपले not out 61, Simran हेटमायरले not out 46 run बनाउनुभयो। नेपालका नन्दन यादवले मात्रै 1 विकेट लिन सक्नुभयो। यसअगाडि टस हारेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 133 रन बनायो। नेपालका दिपेन्द्र सिंह ऐरीले अर्धशतक बनाउनुभयो। दिपेन्द्रले 47 बलमा 58 रन बनाउनु भएको हो। यस्तै सोमपालले not out 26 run बनाउनुभयो। यो विश्वकपमा नेपाली खेलाडीको यो पहिलो अर्धशतक हो। वेस्ट इन्डिजका जोसन होल्डरले 4 विकेट लिनुभयो। नेपालका खेलाडीले 12 वर्षपछि टी20 विश्वकपमा अर्धशतक प्रहार गरेका हुन्। यसअगाडि सन् 2014मा नेपालका सुभाष खकुरेलले अफगानिस्तानसँगको खेलमा अर्धशतक बनाउनु भएको छ। यो खेलमा सोमपालले इतिहास रच्नुभएको छ। उहाँ नेपालका लागि 3वटा विश्वकप खेल्ने पहिलो खेलाडी बन्नुभएको हो। लगातार तेस्रो हारसँगै नेपाल टी20 विश्वकपको समूह चरणबाट बाहिरिने दोस्रो टोली बनेको छ। नेपाल पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रन र दोस्रो खेलमा इटालीसँग 10 विकेटले पराजित भइसकेको छ। यसअगाडि ओमान समूह चरणबाट बाहिरिसकेको छ। अब नेपालले समूह चरणको अन्तिम खेलमा पर्सि स्कटल्यान्डसँग खेल्ने तालिका छ। वेस्ट इन्डिज भने लगातार तेस्रो जितसँगै समूह सीबाट सुपर 8मा पुगेको छ। वेस्ट इन्डिज सुपर 8मा पुग्ने पहिलो टोली बनेको छ। टी20 विश्वकपमा अहिले भारत र पाकिस्तान बीचको खेल चलिरहेको छ। अब विदेशको खबर प्रसङ्ग। सुडानको अल फसेर सहरमा अर्धसैनिक र्यापिड सपोर्ट फोर्सेस RSF को आक्रमणमा 3 दिनमै 6000 भन्दा धेरै मानिसको ज्यान गएको संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनले उजागर गरेको छ। गएको वर्ष अक्टोबरमा सहर कब्जा गर्दा RSF ले नरसंहार, यौन हिंसा र व्यापक मानवाधिकार हनन गरेको प्रतिवेदनले भनेको छ। सहरभित्र कम्तीमा 4400 जना र सहरबाट भाग्ने क्रममा 1600 जनाभन्दा धेरै मानिस मारिएको पीडित र प्रत्यक्षदर्शीले बताएका छन्। झन्डै 3 वर्षदेखि सरकारी सेना र RSF बीच चलेको गृहयुद्धले 1 करोड 30 लाखभन्दा धेरै मानिस विस्थापित भइसकेका छन्। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार प्रमुख भोल्कर टर्कले सबै पक्षलाई मानवाधिकार हनन तुरुन्त बन्द गर्न अपिल गर्नुभएको छ। RSF ले प्रतिवेदनबारे टिप्पणी गरेको छैन। सन् 2011मा गृहयुद्धकै कारण सुडानबाट टुक्रिएर दक्षिण सुडान नामको नयाँ राज्य बनेको छ। अहिले सुडानको पूर्वी क्षेत्र सरकारी सेना र पश्चिमी क्षेत्रको ठूलो हिस्सा RSF लडाकुको कब्जामा छ। यसैबीच RSF निकट सुडान फाउन्डिङ लाइन्सले पश्चिमी क्षेत्रमा समानान्तर सरकार स्थापना गर्ने घोषणा गरेपछि अफ्रिका युनियनले निन्दा गरेको बताइएको छ। अब हालचालको अन्तिममा केही खबर संक्षेपमा। नेपाली काङ्ग्रेसले आज आफ्नो पार्टीको प्रतिज्ञापत्र निर्वाचन आयोगमा बुझाएको छ। आज सार्वजनिक गर्ने भनिएको प्रतिज्ञापत्र संशोधित कार्यक्रम अनुसार जब यसपछि जनकपुरमा बुधबार सार्वजनिक गर्ने तयारी काङ्ग्रेसले गरेको छ। वरिष्ठ राजनीतिज्ञ एवं राप्रपाका नेता विश्वबन्धु थापाको निधन भएको छ। 98 वर्षीय थापाको उपचारको क्रममा काठमाडौँको हेम्स अस्पतालमा हिजो बेलुका निधन भएको राप्रपाका नेता राजाराम बर्तौलाले जानकारी दिनुभएको छ। आज महाशिवरात्रि पर्व पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा बिहानैदेखि घुइँचो लागेको छ। काठमाडौँको पशुपतिनाथमा देशका विभिन्न ठाउँ र भारतबाट समेत दर्शनार्थी आएको बताइएको छ। रौतहटमा मोटरसाइकल दुर्घटनामा परेर श्रीमान श्रीमतीको ज्यान गएको छ। दुर्गा भगवती गाउँपालिका 4 गौर गङ्गा पिपरा सडक खण्डको झाजपुल नजिकै आज बिहान मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको ज्यान गएको रौतहट प्रहरीले जानकारी गराएको छ। निर्वाचन आयोगले फागुन 4 गतेदेखि 18 गतेसम्म प्रतिनिधि सभा सदस्य चुनावका लागि प्रचार प्रसारको समय तोक्दै सरोकारवालाहरूलाई आचार संहिताको पूर्ण पालना गर्न निर्देशन गरेको छ। रासोपाले प्रतिनिधि सभा चुनावको लागि नागरिक करारपत्र सार्वजनिक गरेको छ। रासोपा सभापति लामिछानेले विस्तृतमा फागुन 7 गते कर्णालीबाट जानकारी गराउने भन्दै सामाजिक सञ्जालमा सार्वजनिक गर्नुभएको करारपत्रमा पार्टीको प्राथमिकता, अहिलेको अवस्था र लक्ष्य सहितका मुद्दाहरू समेटिएको बताइएको छ। र प्रलोपाले पनि फागुन 21 गतेको प्रतिनिधि सभा चुनावको लागि प्रतिबद्धता पत्र नाम दिँदै आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा नेताहरू सुदन किराँती, दुर्गा शोभ, सन्तोष परियार लगायतले सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा सङ्घमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रदेशमा प्रत्यक्ष निर्वाचित प्रदेश प्रमुख हुने प्रणाली लागू गर्ने उल्लेख गरिएको छ। खबरका यिनै प्रसङ्गसँगै अहिलेलाई अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। तर बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। बितेको 7 महिनामा 40 अर्ब 28 करोडको वैदेशिक लगानी प्रतिबद्धता। चुनाव प्रचार प्रसार सुरु गर्नु अगाडि दलहरूलाई निर्वाचन आयोगको 64 बुँदे निर्देशन। आजदेखि देशैभर मतदाता शिक्षा कार्यक्रम सुरु। नौमुरे जलविद्युत आयोजना वर्षौंदेखि अलपत्र। धार्मिक सद्भावलाई समाजको पहिचानको रूपमा स्थापित बनाउनु पर्नेमा लुम्बिनीका मुख्यमन्त्री आचार्यको जोड। तमघास बुर्तिबाङ 132 केवी प्रसारण लाइनको परीक्षण सुरु।
र टी20 विश्वकपमा लगातार तेस्रो हारसँगै नेपाल समूह चरणबाटै बाहिरियो। वेस्ट इन्डिज सुपर 8मा सुडानमा 3 दिनमै 6000 भन्दा धेरै मानिस मारिएको संयुक्त राष्ट्रसङ्घको दावी। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ पनि पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार। पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप दिइने बारे स्वास्थ्य कार्यालय अर्घाखाँचीको जरुरी सूचना।
नेपालमा हरेक दिन 4 जना महिलाहरूको पाठेघरको